जय मसीह यहाँहरू सबैजनालाई यस एभ्री नेसन अबुधाबी अनलाइन नेपाली सङ्गतिमा यहाँहरू सबैलाई हामी स्वागत गर्दछौँ। अनि हामी सधैँ जस्तै अनि यस समय आउनुहोस्, हामी सबैजना मिलेर अनि यो सङ्गतिलाई चाहिँ परमेश्वरको हातमा राखेर अनि हामी सङ्गतिलाई अगाडि बढाउनेछौँ। आउनुहोस्, हाम्रो शिरहरू झुकाएर अनि परमेश्वरको अगाडि हामी अनि नम्र भएर अनि प्रार्थना गर्नेछौँ। हालेलुया। धन्यवाद चढाउँछौँ पिता, अनि यस समय हामीलाई दिनुभएको निम्ति यो सङ्गति अनि पिता अनि हामीलाई हप्ताभरिको त्यो काममा अनि हामीलाई सुरक्षा शान्ति दिनुभएको निम्ति धन्यवाद छ। अनि सबैजनाले आफ्नो समय छुट्याएर अनि प्रभु तपाईँको चरणमा हामी आएका छौँ। अनि पिता अनि प्रार्थना गर्न चाहन्छौँ। अनि यो समय चाहिँ अनि पिता तपाईँमा हामी रमाएर अनि तपाईँलाई प्रशंसा आराधना दिएर अनि हाम्रो समयहरू अनि हामी बिताउन सकौँ पिता। धन्यवाद छ। सङ्गति अनि तपाईँको हातमा राख्दै अनि माग्दछौँ जीवित प्रभु येशू ख्रीष्ट अनि पवित्र अनि उच्च नाममा, आमेन। आउनुहोस्, अनि हामी आराधनामा जानुभन्दा अगाडि चाहिँ अनि म एउटा वचनको खण्डबाट तपाईँलाई उत्साहित गर्न चाहन्छु। यहाँ लेखिएको छ इतिहास 7:14मा, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। अनि हामी यहाँ देख्दछौँ कि साँच्चै नै हामी आफैलाई अनि नम्र पारेर परमेश्वरको स्वरको सामु अनि हामी नम्र भएर हामी घुँडा टेक्दछौँ भने चाहिँ अनि हाम्रो दुष्ट चालहरूबाट चाहिँ फर्कन्छौँ भने चाहिँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि हामी संसारमा देख्दछौँ यो समय कोभिड-19को कारणले गर्दाखेरि अनि कतिजना अनि आफ्नो ज्यान गुमाएका छन् अनि कतिजना अनि यो एकदमै गाह्रो अवस्थामा छन्। तर हामी यस समयमा हामी आफ्नो घुँडा टेकेर अनि आफूलाई नम्र पारेर हामी परमेश्वरको सामु हामी जाँदछौँ भने परमेश्वरले हाम्रो अनि त्यो पापहरू क्षमा गर्नुहुन्छ। अनि हाम्रो दुष्ट चालबाट अनि फर्कन्छौँ भने परमेश्वरले चाहिँ यो सबै रोगलाई मुक्त गराउनुहुन्छ। आउनुहोस्, हामी यो समय चाहिँ परमेश्वरको सामु जाँदछौँ अनि हामी चाहिँ यो भजनलाई गाएर चाहिँ हामी उहाँको चरणमा जानेछौँ।
मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थनासाथ मेरो मुहारलाई खोज्छन् भने, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ भने, तब स्वर्गबाट म प्रार्थना सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्नेछु। तब स्वर्गबाट म प्रार्थना सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई निको पार्नेछु। र तिनीहरूको देशलाई निको पार्नेछु। हामी तपाईँका नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थना साथ तपाईँको मुहार खोज्छौँ भने, हामी तपाईँका नाउँ दिएको प्रजाले तपाईँलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ भने, अब स्वर्गबाट हाम्रो प्रार्थना सुन्नुहोस्, हामीहरूको पाप क्षमा गर्नुहोस्। अब स्वर्गबाट हाम्रो प्रार्थना सुन्नुहोस्, हामीहरूको पाप क्षमा गर्नुहोस् र हामीहरूको देशलाई निको पार्नुहोस्। र देशलाई निको पार्नुहोस्।
हालेलुया। धन्यवाद। साँच्चै नै अनि यो भजनले भने जस्तै परमेश्वरको महिमा भएको छ अनि हाम्रो प्रार्थनाहरू चाहिँ उहाँले सुन्नुभएको छ अनि त्यसको उत्तर चाहिँ हामीलाई चाँडै दिनुहुन्छ।
यस।
धन्यवाद। अनि हामी यस समय चाहिँ अनि आराधनाको मुख्य समयमा हामी जानेछौँ। अनि फेरि पनि हामी अर्को भजन गाउनेछौँ। अनि हाम्रो हृदय चाहिँ आनन्दले भरिएर अनि उहाँको बललाई नै हाम्रो सामर्थ्य हो। अनि यसरी यही भजनलाई हामी गाउँदै अनि उहाँको महिमा दिनेछौँ अनि यो आराधनाको समयमा जानेछौँ। तपाईँको आनन्द,
तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य।
फेरि पनि।
तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य। येशू तपाईँको उपस्थितिमा आनन्द छ, आनन्द। येशू तपाईँको उपस्थितिमा आनन्द छ, आनन्द। यसैले गाउँछु, रमाउँछु, महिमा गर्छु, प्रशंसा गर्छु येशूलाई, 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 येशूलाई। तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य। येशू तपाईँको उपस्थितिमा आनन्द छ, आनन्द। येशू तपाईँको उपस्थितिमा आनन्द छ, आनन्द। यसैले गाउँछु, रमाउँछु, महिमा गर्छु, प्रशंसा गर्छु येशूलाई, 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 येशूलाई।
हालेलुया।
यस प्रभु, हालेलुया। हामी तपाईँ परमेश्वरलाई यस समय महिमा गर्नेछौँ। तपाईँको नाउँमा आनन्द मनाउँछौँ, किनभने तपाईँ आनन्दको परमेश्वर हुनुहुन्छ। तपाईँको नाउँमा हामी महिमा अनि प्रशंसा अनि तपाईँ प्रभु येशूलाई नै उचाल्दछौँ। तपाईँ आनन्दको परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो आनन्दको परमेश्वर हुनुहुन्छ। तपाईँ आनन्दको बल हुनुहुन्छ। तपाईँ आनन्दको परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ मात्र एक परमेश्वर पिता हुनुहुन्छ। हामी बाहेक तपाईँलाई केही सक्दैनौँ।
अनि हाम्रो
आज तपाईँको वचन अनि भजनले भनेअनुसार हामी तपाईँको नाउँको उत्साह मनाउँदैछौँ। तपाईँको नाउँको हामी स्तुति अनि आदर भक्ति चढाउनेछौँ। तपाईँ मात्र हाम्रो सर्वव्यापी परमेश्वर हुनुहुन्छ। तपाईँ मात्र हाम्रो एक सम्मको परमेश्वर हुनुहुन्छ प्रभु। आज म तपाईँलाई उचाल्दछु। साँच्चै नै प्रभु, तपाईँ बाहेक अरू हामीलाई कसैले दिन सक्नुहुन्न अनन्त जीवन। आज तपाईँ बाहेक हामीलाई कसैले दिन सक्दैन त्यो बल अनि सामर्थ्यहरू। आज म तपाईँ परमेश्वरलाई दिनेछु। तपाईँको नाउँको स्तुति अनि आदर भक्ति इज्जत चढाउनेछु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिनेछौँ। तपाईँको नाउँमा हामी उचाल्नेछौँ। तपाईँको नाउँको हामी स्तुति अनि प्रशंसा गर्नेछौँ।
देख्दछौँ कि पिता,
हालेलुया। हालेलुया। हालेलुया।
अनि जब हामी नम्र भएर अनि तपाईँको चरणमा आउँदछौँ भने तपाईँले हाम्रो अनि सबै पाप अनि क्षमा गर्नुहुँदछ।
यस प्रभु। हालेलुया प्रभु।
अनि हामीलाई अनि सुरक्षित राख्नुहुन्छ। अनि हामी साँच्चै नै हामी त्यो बाइबलमा हेर्दछौँ भने नोआलाई अनि जसै त्यो जल प्रलयको समयमा उहाँ अनि त्यो समयमा चाहिँ संसारमा त्यो एउटा पाप थियो अनि मानिसहरू आफ्नो दुष्ट चालहरूमा अनि हिँडिरहेको थिए। अनि त्यो समयमा चाहिँ परमेश्वरले त्यो दुष्ट चालहरूलाई अनि अन्त्य गर्नको निम्ति चाहिँ उहाँले त्यो जल प्रलय ल्याउनु भएको थियो। तर जब नोआ चाहिँ हामी देख्दछौँ, जब नोह नम्र भएर अनि उहाँको चरणमा जानुभयो, अनि तब उहाँले आफ्नो त्यो जाति प्रजालाई चाहिँ सेभ गर्नुभएको हामीले देख्दछौँ। हो, साँच्चै नै तपाईँको प्रेम अनि हामी त्यहाँनिर देख्दछौँ पिता। अनि जब नम्र हुन्छौँ हामी, अनि तपाईँको चरणमा आउँदछौँ, अनि तपाईँले हामीलाई चाहिँ सदाको निम्ति अनि सुरक्षित राख्नुहुन्छ। अनि तपाईँले अनि साँच्चै नै यो समयमा हामी देख्दछौँ कि संसार चाहिँ एकदमै पापै पापले भरेको छ। अनि त्यो दुष्ट चालहरू, मानिसहरू आफ्नो दुष्ट चालमा, आफ्नै चालमा चलेको कारणले गर्दाखेरि चाहिँ अनि त्यो यो सबै कुराहरू भोग्नु परेको छ। अनि हामी साँच्चै नै तपाईँको चरणमा आउँदछौँ यस समय, अनि हाम्रो घुँडाहरू टेक्दछौँ, अनि तपाईँतिर अनि हाम्रो मुहार अनि देखाउन चाहन्छौँ।
यस, प्रभु।
अनि साँच्चै नै क्षमा गर्नुभएको होस् त्यो कुराहरूबाट। धन्यवाद प्रभु। अनि हामी हेर्दछौँ, हामी भजन सङ्ग्रह 119को 7मा देख्न सक्दछौँ कि जब म तपाईँको धार्मिक नियमहरू सिक्दछु, तब म सोझो मनले तपाईँको प्रशंसा गर्नेछु। साँच्चै नै पिता, अनि तपाईँको नियमहरू अनि हामीलाई सिकाउनु भएको होस्। अनि हाम्रो सोझो मनले चाहिँ अनि पिता तपाईँको प्रशंसा गर्नेछ। ओ, धन्यवाद। अनि हाम्रो त्यो ओठले अनि तपाईँको प्रशंसा गर्न चाहन्छ। अनि हाम्रो त्यो तपाईँको त्यो नियमहरू अनि हामी पालन गर्न चाहन्छौँ। कारण तपाईँको त्यो नियमहरू जब हामी पालन गर्दछौँ, तब तपाईँले हामीलाई नै असल कुराहरू तपाईँले सिकाउनुहुन्छ, असल कुराहरू तपाईँले हामीलाई दिनुहुन्छ। धन्यवाद।
मेरो ओठले तपाईँको प्रशंसा गरोस्, कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। मेरो ओठले तपाईँको प्रशंसा गरोस्, कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। मेरो जिब्रोले तपाईँको भजन गाओस्, कारण तपाईँका आज्ञाहरू धार्मिक छन्। मेरो जिब्रोले तपाईँको भजन गाओस्, कारण तपाईँका आज्ञा धार्मिक छन्।
हालेलुया, धन्यवाद, धन्यवाद। साँच्चै नै तपाईँको आज्ञाहरू धार्मिक छन्। अनि मेरो जिब्रोले चाहिँ नि तपाईँको मात्र प्रशंसा गर्न सकौँ प्रभु। कारण हाम्रो संसारका त्यो दुष्ट चालहरूलाई अनि सबै कुरालाई त्याग्न सकौँ। त्यो जिब्रोबाट नराम्रो कुराहरू निस्केको छ अनि हाम्रो जीवनहरू एकदमै दुष्ट चालमा हिँडेको छ। प्रभु, तपाईँको नियमलाई हामी पालना गर्न सकौँ, कारण त्यो नियमले चाहिँ नि हामीलाई स्वर्गमा लग्दछ। अनि तपाईँको अनि अँगालोको न्यानो माया तपाईँले दिनुहुन्छ।
यस, प्रभु।
धन्यवाद, धन्यवाद। अनि यो आराधना अनि सबै कुरा तपाईँको हातमा राख्दछु। अनि तपाईँ अनि हाम्रो आराधना अनि महिमाबाट अनि पिता तपाईँ प्रशंसित हुनुभएको छ अनि विश्वास गर्दछु। धन्यवाद। यो छोटो आराधना चढाउँछु येशू प्रभुको नाममा।